एक महिनाभित्रमा रवि दाई चाहिँ अब बाहिर निस्किनुहुन्छ।
यो खुलासा तपाईँको?
यो खुलासा नै भने पनि जे भने पनि एक महिनाभित्रमा उहाँ अब निस्किनुहुन्छ।
चुनावमा लड्नुहुन्छ?
चुनावमा त 100% लड्नु नै हुन्छ, त्यसको कुनै ऊ नै छैन, विकल्पै छैन।
आज हामी विवेकशील साझासँग एकीकरण नै गर्दैछौँ। कुलमानजीको दलसँग चुनावी सहकार्य हुने सम्भावना छँदैछ।
पार्टी सभापतिको विकल्प अरू कोही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सभापति भनेको अब 10 वर्ष, कम्तीमा 10 वर्षको लागि रवि लामिछाने नै हो।
तर मलाई यो पद नभएसम्म आउँदिनँ भन्ने कुरा फेरि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इतिहासमा पनि के देखेका छौँ भन्दाखेरि चुनाव अगाडि पार्टीहरू मिल्दैन हैन, दुई तिहाईसम्म पनि लिएर आउने।
अब हामीलाई बहुमत दिनुहोस्, तपाईँहरूले देखेको सपना पुरा गर्नको लागि हामी कहीँ कतै चुकेछौँ भने तपाईँहरूले दिने जस्तासुकै सजाय पनि हामी भोग्न तयार छौँ। धन्यवाद।
होइन, चुनावभन्दा अगाडि रवि दाई बाहिर निस्किनुहुन्छ, निस्किनुपर्छ। आम नागरिकहरूको लागि भए पनि रवि दाई अब म त के भन्छु भन्दाखेरि त्यो जन्जिर तोडेरै भए पनि रवि दाई अब निस्किनुपर्छ। कसरी हुन्छ, साम दाम दण्ड भेद अपनाएर भए पनि रवि दाई अब बाहिर निस्किनुपर्छ।
पूर्व अभ्यासहरू हेऱ्यौँ भने पनि कारागारबाटै पनि चुनावहरू लडिएको अवस्था देखिन्छ। त्यसमाथि हाम्रो त अब ओभर प्रोसिक्युसन भन्छ कि यो क्रिमिनल प्रोसिजर, फौजदारी कार्यविधिको।
हामी 20 सिट छौँ अहिले, 21 सिट छौँ हैन, देशै हाँक्ने भनिराखेका छौँ। अनि झ्याल ढोका बन्द गरेर मान्छे चाहिँ नलिँदाखेरि योग्य उम्मेदवारहरू 10 युवा भए पनि 12-15 वर्ष चाहिँ राजनीतिबाट खारिएका पात्रहरूलाई।
अघि भने नि मैले, हामी जन्मिनुभन्दा अगाडिदेखिको नेतृत्व सम्हालिरहेका तिनै नेतालाई प्रधानमन्त्री बनाइरहने, पालै पालो पालो गरेर बनाइरहने, अनि मत तिनीहरूलाई दिएर अनि त्यसपछि सम्हाल्नु चाहिँ नयाँलाई सम्हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि त सम्भव हुँदैन नि त।
रवि लामिछानेको प्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो आकर्षण छ, यो भनेपछि यो कारण के हुन्छ भनेदेखि चाहिँ रवि लामिछाने मार्फतबाट नै, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतबाट नै यो देशमा सुशासन आउन सक्छ, भ्रष्टाचार रोकिन सक्छ भनेर जनताको नागरिकको अपेक्षा भएकै कारणले गर्दा
जेल जानु नपर्ने रे। तर रवि लामिछानेको हकमा यो सम्मको है राज्यका म त चारैवटा अङ्गले चाहिँ उहाँका विरुद्ध प्रतिशोध साधे भन्छु। सरकारलाई मात्र दोष दिने पक्षमा त म छैन।
बालेन शाह, रवि लामिछाने दाईदेखि लिएर कुलमान घिसिङदेखि लिएर अरू शक्तिहरू सानो ठुलो जो जो हो सब एक ठाउँमा आउनु पर्यो भन्ने एकदम।
नजिक हुनुहुन्छ तपाईँहरू।
न्यायालयभित्र न्यायाधीशहरू जल्ने दिन आउँदैछन् भनेर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, यसको चौतर्फी विरोध छ। तपाईँ न्यायालयसँग जोडिएको व्यक्ति के भन्नुहुन्छ?
उहाँले त्यो कुरा नभनेको भए हुन्थ्यो होला भनेर अब म आफू पनि अदालततिर जोडिएको व्यक्ति भएको हुनाले त्यसरी भन्छु। त्यही कुरालाई अलिकति लाक्षणिक रूपमा भनेको भए अलि बेटर हुन्थ्यो।
जस्तो कि आज तपाईँहरूले यो दलको नयाँ दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ, यो नयाँ दलको चुनाव चिन्ह घन्टी नै हुन्छ।
कुलमान घिसिङलाई प्रधानमन्त्री मानेर सभापतिमा रवि लामिछानेलाई राख्ने भन्ने कुरा नि आइरहेछ यो बाहिरतिर। खास यो के हो, हजुरले के बुझ्नु भएको छ?
अब यस्तो हो, वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा हो हैन। किन भन्दा जनताको मुद्दा एउटै भएको, जनताको एजेन्डा एउटै भएको पार्टीहरू चाहिँ
हैन। उहाँ त उम्मेदवार हुनलाई चाहिँ कसैले पनि
बाहिर ननिस्किए पनि रवि लामिछाने कारागारभित्रैबाट पनि चुनाव लड्ने कानुनमा व्यवस्था छ।
एउटा
भनेपछि टार्गेट भनेको अबको प्रधानमन्त्री रवि लामिछाने।
त्यसमा चाहिँ अब पार्टीले प्रधानमन्त्रीमा रवि लामिछाने भन्ला या बालेन शाह भन्ला या कुलमान घिसिङ भन्ला के भन्ला, त्यो पार्टीले निर्णय गरेर जाला हैन।
ए बालेन शाह आउँदै हुनुहुन्छ त्यसो भए रासोपामा?
मैले अहिले त्यो भन्न पनि सकिनँ, त्यो म अहिले भन्न चाहिनँ पनि हैन।
उज्यालो नेपालले वरिष्ठ उपाध्यक्ष माग्यो भन्ने चर्चा छ अहिले हिजो अस्तिदेखि, यो विषय के हो?
यो विषयमा तपाईँहरू जस्तै मैले पनि मिडियाबाटै थाहा पाएको हो, मलाई पनि त्यति धेरै जानकारी छैन यो विषयमा चाहिँ। तर त्यसरी माग्यो भनेर मैले साथीभाइहरूसँग यहाँ बुझ्दाखेरि पनि, हाम्रो सचिवालयसँग बुझ्दाखेरि पनि त्यस्तो खालको कुराहरू चाहिँ भएको चाहिँ होइन भन्ने खालकै कुराहरू।
विवेकशील साझा पश्चात अब कुन पार्टीले ल्याउँदै हुनुहुन्छ फेरि?
हाम्रो विचार, हाम्रो एजेन्डा जुन सुशासन, भ्रष्टाचार मुक्त समाज भनेर जुन छ त्यो, त्यसका लागि जुन जुन पार्टीहरू, जुन जुन शक्तिहरू आउनुहुन्छ हामीहरू मिलेर अगाडि बढ्छौँ, हातेमालो गर्छौँ भन्ने नै हो। त्यसको लागि उज्यालो नेपाल होस्, जे जुनै होस्, हामी एकजुट भएर अगाडि बढ्छौँ
सम्भावित पार्टी होला नि त अब भविष्यमा फेरि विवेकशील त आइहाल्यो। अब
विवेकशील आयो, यसले राम्रो सन्देश आज दिएको छ। यसमा सबैजना आज 80देखि जबदेखि यो न्युज फ्लो भयो, समाजबाट पनि यसको एकदमै सकारात्मक सन्देश छ। पत्रकार साथीभाइहरूले पनि यसलाई एकदमै राम्रो रूपमा लिनुभएको छ र यसरी नै हामी अझै ठुलो शक्तिहरूलाई यसरी नै ल्याउँछौँ। म अहिलेलाई त्यही नै भन्न चाहन्छु।
ठुलो शक्ति।
एउटा प्रश्न मैले गर्न चाहेँ, जुन चाहिँ तपाईँहरूले पार्टी एकीकरण गरिरहनु भएको छ, त्यस्तै विवेकशील साझाका जुन चाहिँ पाण्डे हुनुहुन्छ अध्यक्ष, उहाँले त बहिष्कार गर्नुभएको छ, खासमा कुरो के हो?
होइन, उहाँले अघि भर्खरै सामाजिक सञ्जालमा विवेकशील पनि स्वतन्त्र भयो, म पनि स्वतन्त्र भएँ, म केही समय स्वतन्त्र बस्न चाहन्छु भनेर उहाँले आफ्नो व्यक्तिगत कुरा हो, उहाँ सबैको आफ्नो व्यक्तिगत कुरा हुन्छ, जाने नजाने, मर्ज हुने नहुने, उहाँ आफू स्वतन्त्र बस्ने, निष्क्रिय बस्ने, सबैको मान्छेको आफ्नो कुराहरू हो नि त।
त्यही भएर उहाँले आफ्नो तरिकाले आफ्नो उहाँले डिसिजन गर्नुभयो।
अब अन्तिममा रबि लामिछाने चुनावमा लड्न पाउने वातावरण मिल्छ कि मिल्दैन? त्योभन्दा अगाडि निस्किनुहुन्छ कि नै? सम्भावना के छ, के बुझ्नु भएको छ?
यो चाहिँ अब सरकारले कसरी रोकेको छ, उहाँमाथि अन्याय भएको भन्ने कुराहरू त जगजाहेरै भइसकेको कुराहरू हो। अब उहाँको कानुनी रूपमा उहाँको अदालतले कस्तो खालको निर्णय गरिदिन्छ र यो सरकारले कसरी यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हो। र म ढुक्क के छु भने एक महिनाभित्रमा रबि दाई चाहिँ अब बाहिर निस्किनुहुन्छ होइन।
यो खुला छ तपाईँको,
यो खुलासा नै भने पनि जे भने पनि एक महिनाभित्रमा उहाँ अब निस्किनुहुन्छ।
चुनावमा लड्नुहुन्छ
चुनावमा त 100% लड्नु नै हुन्छ, त्यसको कुनै ऊ नै छैन, विकल्पै छैन।
भनेपछि टार्गेट भनेको अबको प्रधानमन्त्री रबि लामिछाने।
त्यसमा चाहिँ अब पार्टीले प्रधानमन्त्रीमा रबि लामिछाने भन्ला या बालेन शाह भन्ला या कुलमान घिसिङ भन्ला, के भन्ला, त्यो पार्टीले निर्णय गरेर जाला होइन।
ए बालेन शाह आउँदै हुनुहुन्छ त्यसो भए रासोपामा?
त्यो मैले अहिले त्यो भन्न पनि सकिनँ, त्यो म अहिले भन्न चाहिनँ पनि होइन। हामी अहिले शक्तिहरू सबैसँग संवादमै छौँ र राम्रो रूपमा अगाडि बढिरहेको सबै चिजहरू।
बालेन शाहसँगको संवाद कहाँ पुग्यो? तपाईँ त युवा हो, युवालाई जुटाउनु पर्ने तपाईँ हाम्रो त कर्तव्य होइन भने।
मेरो अहिले जहिले पनि कुरा के हो भने सबै भाँडो थाप्ने भाँडो एक ठाउँमा नभएसम्म चाहिँ हुँदैन। यो देशमा जति पनि यो छ पुरानोबाट भएन भने नयाँहरू टुटफुटले गरेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर चाहे कुलमान घिसिङ होस्, बालेन शाह होस्, रबि लामिछाने होस्, सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यसैको पक्षधर हो, त्यसैको लागि लागि परेको हो। बालेन शाह, रबि लामिछाने दाईदेखि लिएर कुलमान घिसिङदेखि लिएर अरू शक्तिहरू सानो ठुलो जो जो हो सब एक ठाउँमा आउनु पर्यो भन्ने हरेक त्यो एकदमै नजिक छौँ हामी र सबैजनासँग चाहिँ राम्रै संवादहरू भइरहेको छ र त्यसले गर्दाखेरि त्यसको रिजल्टहरू पनि तपाईँहरूले चाँडै नै देख्नु पनि हुन्छ होइन।
मान घिसिङ, हरेक शक्तिसँग वार्ताको नजिक हुनुहुन्छ तपाईँहरू।
त्यही नै भन्न चाहन्छु है।
हस्, thank you. हस्, thank you.
धन्यवाद।
दिनमा तपाईँहरूको लागि महत्त्वपूर्ण दिन, यो दिनमा आज रबि लामिछानेलाई कसरी सम्झिँदै हुनुहुन्छ?
सम्भवतः यहाँलाई याद छ भने 3 वर्ष अगाडि 2079 साल असार 7 गते यही प्राङ्गणबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा भएको यहाँलाई थाहा छँदैछ। र स्वर्गीय उज्जवल थापाले देखेको सपना, नेपाली जनतालाई देखाएको सपना, विशेष गरी सुशासन, भ्रष्टाचार विरुद्धको आन्दोलन र समृद्धिको सपना यही पुस्ताले पुरा गर्नुपर्छ र राजनीतिक बागडोर यो पुस्ताले सम्हाल्नुपर्छ भन्ने जुन सपना देखेको थियो, त्यो सपनालाई यथार्थमा बदल्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी विवेकशील साझा एउटै छातामुनिबाट एउटै छातामुनि रहेर यात्रा गर्ने कुराको घोषणा हुँदैछ। यहाँहरूलाई सबैलाई जानकारी छँदैछ। त्यसकारण यो आजको यो घोषणाले समग्र नेपाली जनतालाई निकै उत्साह थपेको छ र नेपाली राजनीतिमा ध्रुवीकरण, अब ध्रुवीकरण तीव्र रूपमा अगाडि बढेको छ। र एउटै स्पष्ट म्यासेज के हो भने वैकल्पिक राजनीतिक शक्तिहरू अब मूलधारका राजनीतिक शक्तिहरू बन्दैछन् र मूलधारका राजनीतिक शक्तिहरू भनेका चाहिँ वैकल्पिक हुन सक्ने हुन् कि भन्ने कुरा चाहिँ यहाँहरूले बरु अब जानकारी दिन सुरु गर्नुभयो हुनेछ भन्ने कुरा बुझाइयो। र आज विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र यो मर्जर प्रक्रिया होइन, एउटै छातामुनि रहने प्रक्रिया होइन। सबै राजनीतिक शक्ति, चाहे ती स्वतन्त्र अभियन्ताहरू हुन्, चाहे राजनीतिक दलै खोलेर अगाडि बढेका राजनीतिक शक्तिहरू हुन्, उहाँहरू सबैजनालाई एउटै छातामुनि रहेर एउटै मुद्दा बोक्दै गर्दाखेरि अघि मैले भनेको कुरा सुशासनको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा र समृद्धिको सपना, यो पुरा गर्ने मुद्दा बोक्ने र फरक फरक छातामुनि रहँदै गर्दाखेरि हामीले दिने नेपाली जनतालाई धोका बाहेक अरू केही हुन सक्दैन। नेपाली जनताले देखेको त्यो साझा सपना पुरा गर्नको लागि यी सबै शक्ति एउटा छातामुनि नउभिएसम्म नेपाली जनताको सपना पुरा गर्न सकिँदैन। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै ढोकाहरू निकै सहज र ठुलो गरी खुल्ला गरेको छ। हामीले गर्नुपर्ने सबै प्रयत्न निरन्तर गरिरहेका छौँ र हामी धेरै आशावादी पनि छौँ। सबै राजनीतिक शक्तिहरू, विशेष गरी नयाँ राजनीतिक शक्तिहरू एउटै छातामुनि आएर एउटै यही अभियानमा जोडिएर नेपाली जनताको सपना पुरा गर्नको लागि सबैजना तयार हुनुहुँदैछ। केही समय लाग्ने मात्र हो, त्यो प्रक्रियामा तीव्र रूपमा अगाडि बढेको छ।
जस्तो कि गणेश सर, रास्वपामा पनि गुट उपगुटहरू देखिए, छोडेर जाने आरोप प्रत्यारोपको ठुलो लामो खेलहरू भयो। त्यो हुँदै गर्दा आजको एकताले त्यो भएको जुन ड्यामेज छ त्यसलाई मर्मत गर्न सक्छ, के लाग्छ हजुरलाई?
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीमा ड्यामेज भन्ने कुरै भएको छैन। एउटा पार्टी बन्नको लागि निकै लामो कालखण्ड चाहिन्छ र धेरैवटा चरण पार गर्नुपर्छ। यहाँलाई थाहा छ नि, मैले यो बारम्बार भन्ने गरेको, नर्मिङ, फर्मिङ, स्टर्मिङ र पर्फर्मिङ, त्यसपछि एडजर्निङको पाटो सुरु हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्टर्मिङको फेजबाट पर्फर्मिङको फेजमा जाँदैछ अब। त्यसकारण यो स्टर्मिङको फेजमा केही साथीहरूले बाटोमा यात्रा टुङ्ग्याउन पनि सक्नुहुन्छ, तर त्यो यात्रा टुङ्ग्याउँदै गर्दाखेरि नेपाली जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर मैले बाचा गरेका कुराहरू कति पुरा गर्न सकेँ कि सकिनँ, त्यसको जिम्मेवारी मैले लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू उहाँहरूले लिने जिम्मेवारी हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना बाचाबाट कहीँ विचलित भएको छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले क्षति भन्दा पनि समग्र नेपाली जनताले देखेको त्यो सपना, विश्वास क्षेत्रको सपना पुरा गर्नको लागि आफ्ना सबै शक्ति, सबै सामर्थ्य लगाएर तीव्र रूपमा अगाडि बढेको छ र आजको यो प्रक्रियाले त अझ यसलाई सशक्त बनाएको छ। त्यसकारण नेपाली जनता अझ उत्साहित हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी तीव्र रूपमा अगाडि बढिरहेको छ।
जस्तो मेरो एउटा प्रश्न, तपाईँहरूले पहिले तपाईँहरूले नो not eigen भन्नुभएको थियो होइन, अहिले पनि सम्भवतः त्यो त्यही होला होइन।
यहाँहरू सबैजनालाई धन्यवाद। म एकैछिनपछि जोडिन पाउँदिनँ।
अब नयाँसँग जोडिनुपर्छ पुरानोसँग होइन भन्दै गर्दा यो छेपारो प्रवृत्ति के चुनाव अगाडि पुरानोसँग चाहिँ हुँदैन, अब नयाँसँग नै हो हाम्रो भन्ने, फेरि पछि सरकारमा जाँदा त काँधमा बोक्ने।
सञ्चारकर्मी साथीहरू धेरै जिम्मेवार हुनुहुन्छ, राजनीतिका धेरै भाषा र अवयवहरू बुझ्नु भएको छ। यहाँले उपयोग गर्ने भाषाले पनि नेपाली जनतालाई कता डोर्याउने र कस्तो सपना देख्ने भन्ने पाटोमा उत्साहित बनाउँछ। त्यसकारण यहाँहरूले उपयोग गर्ने भाषाहरू नेपाली जनताको मन बिजाउने भन्दा पनि मन अलिकति त्यो प्रफुल्ल हुने गरी यहाँले उपयोग गरिदिनु भने अझ सहज हुन्छ। हामी त हामीले देखेको सपना पुरा गर्नको लागि अगाडि बढेका छौँ। जहाँसम्म नो not अगेनको मुद्दा छ, त्यतिखेर पनि नो not again भ्रष्टाचार विरुद्धको विषयमा नो not again थियो होला, अपराध विरुद्धको मुद्दामा नो not again थियो होला र भ्रष्टाचार गर्नकै लागि र शक्ति आर्जन गर्नकै लागि त्यस्ता शक्तिहरू वाद फरक फरक वाद र सिद्धान्त बोकेका राजनीतिक शक्तिहरू पनि एकै ठाउँमा जोडिनु, एउटै ठाउँमा जोडिनुलाई नो not again भनिएको थियो होला। र पुस्तौँदेखि हामी जन्मिनुभन्दा अगाडि पनि तिनै प्रधानमन्त्री, अहिले पनि तिनै प्रधानमन्त्री भइराख्दाखेरि नो not again भनेको थियो होला। तर उज्जवल थापा, स्वर्गीय उज्जवल थापाले देखेको सपना र राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि असार 2079 साल असार 7 गते यही प्राङ्गणमा घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देखेको सपना भनेको यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ, राजनीतिक बागडोर सम्हाल्नुपर्छ, राजनीतिलाई सङ्लो बनाउनुपर्छ भनेको हो। तर सधैँभरि एउटा व्यक्तिले मात्र राजनीतिमा हालिमुहाली गरेर राख्नुपर्छ र भ्रष्टाचार गर्ने जतिलाई आफ्ना जतिलाई बचाउनुपर्छ र अरूलाई मात्र कारवाहीको डन्डा चलाउने प्रयास गर्ने भन्ने कुरा हुन सक्दैन र सधैँभरि राजनीति पेसा हुन सक्दैन। एउटा केही समय, केही क्षण, केही समय राजनीति गरिसकेपछि त्यो राजनीतिमा अरूलाई पालो दिनुपर्छ, नयाँलाई अवसर दिनुपर्छ भन्ने कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाकालदेखि अहिलेसम्म निरन्तर लागिरहेको छ।
होइन, मेरो प्रश्नको मूलत तपाईँले आशय नबुझ्नु भएको कि मेरो प्रश्न के हो भने नि, मेरो प्रश्न चुनाव अगाडि तपाईँहरूको चिल्ला कुरा पछि चाहिँ फेरि फुस्रा बन्छन् के, नो not again भन्ने, भोलि गएर फेरि सरकारमा तपाईँहरूले काङ्ग्रेस एमालेको बुइ चढ्ने नै होला, माओवादीको।
त्यसै कारण यहाँले नो not again होइन, नो not अगेनको विषयलाई त्यसरी जोडिदिनुहोस् न। जहाँसम्म
अहिले अब ती पुरानासँग एकीकरण हुँदैन है भन्दै गर्दाखेरि भोलि सरकारमा जाने कुरामा चाहिँ बुइ चढ्ने फेरि त्यो प्रवृत्ति त छेपारो नै भयो नि त।
हो, कति महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो यहाँले। यतिखेर नेपाली जनतालाई यहाँले दिएको यो म्यासेज स्पष्ट म्यासेज पनि हो। नेपाली जनताले तिनै कङ्ग्रेस, एमाले र माओवादी जसले पुस्तौँदेखि अघि भने नि मैले, हामी जन्मिनुभन्दा अगाडिदेखिको नेतृत्व सम्हालिरहेका तिनै नेतालाई प्रधानमन्त्री बनाइरहने, पालै पालो पालो गरेर बनाइरहने अनि मत तिनीहरूलाई दिएर अनि त्यसपछि सम्हाल्नु चाहिँ नयाँलाई सम्हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि त सम्भव हुँदैन नि त। राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा जम्मा 21 सिट लिएर सदनमा गएको हो। हामीले मुद्दालाई निकै सशक्त रूपमा उठाएको यहाँलाई थाहा छँदैछ। नेपालको सदन प्रतिनिधि सभा चलायमान बनाउने पाटोमा हामीले खेलेका भूमिकाहरू यहाँलाई थाहा छँदैछ। तर वास्तविक रूपमा हामीसँग सङ्ख्या जम्मा 21 जना थियो, 275 जनामा जम्मा 21 जना थियो। त्यसकारण हामीले केही गर्न सक्दैन थियो। हङ पार्लियामेन्ट हुँदै गर्दाखेरि फेरि पनि त्यस्तो अवस्था नदोहोरिला भन्न सकिँदैन। तर नेपाली जनता अब सचेत भइसकेका छन् र नेपाली जनतालाई सचेत बनाउने पाटो त्यो उहाँहरूको पनि जिम्मेवारी हो, विशेष गरी सञ्चारकर्मी साथीहरूको जिम्मेवारी हो। र अब फेरि पनि
भनेको भोलि त्यो खालको मत आएन भने चाहिँ बुइ चढ्नुपर्ने आवश्यकता हुनसक्छ।
त्यो त पार्लियामेन्ट होइन, शासकीय स्वरूपमा
अब जनताले मत दिएनन् भने त तपाईँहरूलाई, सुन्नु न मेरो प्रश्न, तपाईँहरूलाई यदि स्पष्ट मत दिएनन् भने त तपाईँहरू त सत्ताभन्दा बाहिर बस्ने होला नि त। सत्तामै जानको लागि तिनकै बुइ चढ्ने हो भने किन तपाईँहरू चाहियो के?
हेर्नुहोस्, हामीले स्पष्टसँग जनतासँग जाँदै गर्दा म्यान्डेट स्पष्ट पारेका छौँ।
छँदैछन् नि।
शासकीय स्वरूपमा सुधार गर्नुपर्ने पाटोमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीदेखि लिएर अन्य सुधारका पाटाहरूमा मन्त्रीहरू पार्लियामेन्टबाट चुनिनु हुँदैन भन्ने कुरा र विज्ञ समूहबाट मन्त्री बनाउनुपर्छ भन्ने कुराहरू, यी सबै कुरा हामीले म्यान्डेटमा लिएर जनतासँग मत माग्न जाँदैछौँ। र सुशासनका मुद्दा त हामीले त्यहाँ पुगेर जिम्मेवारी निर्वाह गर्न सुरु गरेदेखि नै लागू गर्नुपर्छ भन्ने पाटोमा हामीले तिनै मुद्दा लिएर गइरहेका छौँ। जम्मा जम्मी तिनवटा मुद्दा छन्, भ्रष्टाचार विरुद्धको भ्रष्टाचारलाई निमिट्यान्न पार्ने मुद्दा, त्यसपछि सुशासनको मुद्दा, अनि त्यसपछि समृद्धिको सपना पुरा गर्ने मुद्दा, यही पुस्ताले पुरा गर्नुपर्छ भन्ने मुद्दा र शासकीय स्वरूपमा विशेष गरी हाम्रो पार्लियामेन्ट हङ पार्लियामेन्ट हुँदै गर्दा र विविध कारणले गर्दाखेरि पार्लियामेन्ट चाहिँ हङ हुँदै गर्दा गठबन्धन सरकार बनाउनु पर्ने अवस्थाबाट अगाडि बढ्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सपना पुरा गर्नको लागि जनताले मत परिवर्तन गर्ने हिम्मत देखाउनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा सशक्त रूपमा उठाएको मात्र होइन, व्यवहारबाट पनि प्रस्तुत गर्ने प्रयास गरेको यहाँलाई थाहा छँदैछ। फेरि पनि दोहोऱ्याएँ, 21 जना सांसद लिएर हामीले जाँदै गर्दाखेरि पार्लियामेन्टमा गर्न सक्ने सबै प्रयास गरेका हौँ। अब हामीलाई बहुमत दिनुहोस्, तपाईँहरूले देखेको सपना पुरा गर्नको लागि हामी कहीँ कतै चुकेछौँ भने तपाईँहरूले दिने जस्तासुकै सजाय पनि हामी भोग्न तयार छौँ। धन्यवाद।
तपाईँबाट एउटै भोलि ती पुराना दल र पुराना नेतासँग सत्ता एकीकरण हुन्छ हुँदैन यति स्पष्ट भनिदिनुहोस् त।
यो विषयमा चाहिँ होइन, यो विषयमा यो एकदमै अझै महत्त्वपूर्ण गरी
मतको कुरा छोडिदिनुहोस् अहिले। तपाईँहरू बुइ चढ्ने कि नचढ्ने, बुइ चढाउने कि नचढाउने स्पष्ट भनिदिनुहोस् न।
अझै
पुराना दल पुराना नेतासँग हामी एकीकरण गर्दै गर्दैनौँ, सत्ता समीकरण गर्दैनौँ, या त हामी भोलि लालची भएर जान्छौँ भनिदिनुहोस् न, स्पष्ट भनिदिनुहोस्। दुईटामा एउटा भनिदिनुहोस् कि यो घुमाउरो घुमाउरो जवाफ होइन क्या, सिधा जवाफ जनताले चाहेको।
महत्त्वपूर्ण प्रश्न।
पुराना दलसँग पुराना नेतासँग नो not again भन्ने, भोलि फेरि तिनका बुइ चढ्ने, तिनलाई बुइ चढाउने काम हुन्छ हुँदैन? हुन्छ हुँदैन, यतिमा भनिदिनुहोस्।
फेरि पनि सञ्चारकर्मी साथीहरूलाई म फेरि पुनः अनुरोध गर्न चाहेँ, राजनीति त्यति सहज भइदिएको भए र त्यसपछि म यसो गर्दै गर्दिनँ, यसो हुँदै हुँदैन भन्दाखेरि हुने भइदिएको भएदेखि सायद धेरै अगाडि धेरै कुरा परिवर्तन भइसक्थ्यो होला।
भनेपछि जनताले कसरी विश्वास गरेर भोट दिन्थ्यो तपाईँहरूलाई?
मैले पुनः अनुरोध गरेँ यहाँहरूलाई, अब त्यस्तो अवस्था आउन नदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत दिन सक्नु भएन भने कुनै न कुनै हालतमा कुनै न कुनै अरू राजनीतिक दलहरूले फेरि पनि गठबन्धन गर्छन् र फेरि पनि उनै प्रधानमन्त्रीहरू बन्छन्। हामीले देख्न चाहेको त त्यो कुरा होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँले स्पष्ट बहुमत दिनुभयो भने मात्रै हामीले तपाईँहरूकोले देखेको, तपाईँहरूले परिकल्पना गरे जस्तो सरकार बनाउन सक्छौँ र कसैसँग गठबन्धन गर्नु पर्दैन। तर यो पार्लियामेन्ट्री सिस्टममा हामीले शासकीय स्वरूप परिवर्तन गर्ने म्यान्डेट पनि नपाउने, त्यसपछि मत पनि प्राप्त गर्न नसक्ने र जनताले मत परिवर्तन गर्ने बेलामा, मत हाल्ने बेलामा चाहिँ फेरि पनि उही पुरानो कङ्ग्रेसलाई, उही एमालेलाई, उही माओवादीलाई हाल्ने र त्यसपछि सरकार चाहिँ स्वच्छ रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्नुभयो भने त कसरी सम्भव हुन्छ त?
होइन, मेरो भनाइ भनेको प्रतिपक्षमा रहन्छौँ, हामीले बहुमत पाउन सकेनौँ भन्नुहोस् न, यति भन्न पनि तपाईँ काम्नुहुन्छ।
त्यसकारण मैले त यो कुरा हेर्नुहोस् आज होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाकालदेखि भनिरहेको छ र जहाँसम्म यहाँहरूले अघिल्लोचोटि सरकारमा गएको कुरा यहाँले उठाउनु भएको छ, हामी सरकारमा जाँदै गर्दाखेरि पनि स्पष्ट रूपमा भ्रष्टाचार विरुद्धका मुद्दामा सहमति गरेर मात्र सरकारमा गएका हौँ।
प्रतिपक्षमा बस्नुहोस् भन्न खोजेको हो क्या जनताले? के गर्नुभयो भन्ने प्रश्नै गरेको होइन क्या, मैले भन्न खोजेका
यहाँले के बुझिदिनुपर्छ भने नेपालको पार्लियामेन्ट सिस्टम यतिखेर पार्लियामेन्ट सिस्टम जुन प्रक्रियाबाट चलेको छ, यो प्रक्रियामा त्यो प्रक्रियाबाट अगाडि बढ्नको लागि अब नेपाली जनताले मत परिवर्तन गर्नु भएन भने फेरि पनि उस्तै अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्छ या सरकारमा जान्छ फरक कुरा हो, फेरि पनि यहाँले मत परिवर्तन गर्ने हिम्मत देखाउनु भएन भने उस्तै अवस्था आउन सक्छ।
भनेको उस्तै मत आयो भने तपाईँहरू फेरि पनि तिनीहरूसँग मिल्न सक्नुहुन्छ।
त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले कि हामीलाई स्पष्टसँग बहुमत दिनुहोस् कि एमाले कङ्ग्रेस माओवादीलाई स्पष्टसँग बहुमत दिनुहोस्, यति मात्र हो नेपाली जनतालाई हामीले अनुरोध गर्ने कुरा। आज मैले यहाँ के गर्छु या के गर्दिनँ भन्ने कुराको सबै हक र अधिकार र सबै निर्णय गर्ने अधिकार नेपाली जनतासँग छ। म यहाँहरू सञ्चारकर्मी साथीहरू मार्फत नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस्तो भयो, हामीले सरकारबाट ठुलो आश राख्यौँ, हामी मात्रै होइन, यत्रो जेनजीले यत्रो आन्दोलन गर्यो देशभरिबाट, यत्रो अब यो पुरानो सत्ता गइसकेपछि के का नै होला भनेर आश राख्नु देशवासीहरूले पनि राखे, त्यो स्वाभाविक थियो। तर सरकार, अहिलेको सरकारको ट्र्याक चाहिँ के मात्रै छ भन्दाखेरि सरकारलाई सफल हुनु छ र सरकारलाई सफल हुनुको अर्थ चाहिँ निर्वाचन मात्रै गराउनु छ भन्ने त्यो ट्र्याकमा चाहिँ हाम्रो सरकार गइरहेको हामीले अवस्था देखिरहेछौँ। त्यो गर्दै गर्दाखेरि पुरानै शक्ति र सत्तालाई फेरि चुनावमा फकाउनु पर्ने अवस्था पनि यो सरकारलाई बाध्यताको रूपमा आइरहेको छ। त्यसले गर्दा के देखिन्छ भन्दै गर्दाखेरि पुरानो सत्ता जसलाई यो सरकारले समात्नु पर्ने अवस्था थियो होला, पक्राउ नै गर्नुपर्ने अवस्था थियो होला, उहाँलाई चुनावमा आऊ भनेर फकाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सरकार यति चुनाव गराएर आफ्नो दायित्वबाट चाहिँ मुक्त हुन चाहन्छ। त्यति भएपछि हामी सक्सेसफुल सरकार भइयो भनेर चाहिँ उसले हेर्न चाहिरहेको छ। तर हामी जनताले चाहिँ समथिङ मोर चाहिरहेका छौँ होइन, केही सुशासनको लागि केही स्टेप्सहरू लिइदियोस्।
भनेको यो सम्भव भएन।
यो सरकारले गर्छ कि गर्दैन भन्नेमा म अलिकति अब मैले केही भन्न सक्ने अवस्था भएन।
जस्तो रवि लामिछाने उम्मेदवार बन्ने सम्भावना कति हो?
उहाँलाई कुनै पनि अदालतले ठहर गरेको अवस्था छैन। उहाँको मुद्दा विचाराधीन छ। हामीले पूर्व अभ्यासहरू हेऱ्यौँ भने पनि कारागारबाटै पनि चुनावहरू लडिएको अवस्था देखिन्छ। त्यसमाथि हाम्रो त अब ओभर प्रोसिक्युसन भन्छ कि यो क्रिमिनल प्रोसिजर, फौजदारी कार्यविधिको भाषामा भन्दाखेरि चाहिने भन्दा बढी अभियोजन पनि गरिदिनु भएन। त्यो अभियोजनलाई चेक गर्ने निकाय भनेको हाम्रोमा चाहिँ अदालत नै हो, त्योभन्दा अगाडि चेक गर्ने निकाय हामीसँग छैन र त्यो अदालतले चाहिँ साह्रै ढिलो गर्छ कि हाम्रो समस्या चाहिँ त्यो मात्रै हो, त्यो तत्कालै चेक गर्न सक्दैन।
भनेपछि सम्भावना न्यून हो उम्मेदवार हुने।
होइन, उहाँ त उम्मेदवार हुनलाई चाहिँ कसैले पनि रोक्दैन,
यदि बाहिर ननिस्किए पनि रवि लामिछाने कारागारभित्रैबाट पनि चुनाव लड्ने
लड्नुहुन्छ।
जस्तो उहाँलाई एउटा अरू मुद्दाले त नरोक्ला, तर
कानुनमा व्यवस्था छ।
हजुर,
सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ आरोपितलाई उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था छ, त्यसले रोक्दैन?
मैले त्यो सबै कानुन पनि हेरेको छैन। अब मैले हजुरहरूलाई फ्रेङ्कली भन्दै गर्दाखेरि ठहर नभएको अवस्था हुँदै गर्दाखेरि त्यसले रोक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छैन। म त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी
मुद्दा अभियोजन भइसकेपछि उम्मेदवार अयोग्य हुने भन्ने त्यो होइन र?
नै भएको कुरा अब जस्तो निलम्बित हुने चाहिँ हुन्छ है, निलम्बित चाहिँ हुने नै भयो। अब पछि पनि उहाँ चुनाव जितिसकेपछि निलम्बित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हेऱ्यो भने हामी त्यो ऐन प्रयोग भएको अवस्था हुँदै गर्दाखेरि निलम्बित हुनुहुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले मलाई लाग्छ हामीले अब गर्नुपर्ने
त्यो ऐन पछिल्लोपटक केपी ओली नेतृत्वमा चाहिँ संशोधन भएर त्यो व्यवस्था गरिएको हो, त्यस कारण चाहिँ रवि लामिछानेका लागि पनि हो कि भन्ने त्यतिखेर चर्चा पनि भयो।
ए ओके हो। अब रवि लामिछानेको लागि भनेर ऐनहरू त कति संशोधन भइयो भनेर हेऱ्यो भने यो 2080-81 सालतिर भएको सहकारी ऐनमा भएको संशोधनले पनि सङ्गठित अपराधका प्रतिवादीहरूलाई नदिने भनेर होइन, ठहर हुनुभन्दा अगाडि नै तिमीले पैसा पनि दिन पाउनौ, तिमी जेलमा मात्रै बस्नुपर्छ, पीडितलाई पनि पैसा दिन पाउँदैनौ भनेर सर्वसाधारणको ठगीको विषय अरूमा चाहिँ मिलापत्र हुन दिने रे, आफ्ना पार्टीको लागि पनि फेरि सङ्गठित अपराध नलाइदिएर फेरि मिलापत्र हुन दिने रे, जेल जानु नपर्ने रे। तर रवि लामिछानेको हकमा यो सम्मको है राज्यका म त चारैवटा अङ्गले चाहिँ उहाँका विरुद्ध प्रतिशोध साधे भन्छु, सरकारलाई मात्र दोष दिने पक्षमा त म छैन।
उहाँले उम्मेदवार हुन नपाए पनि रासोपा चाहिँ रोकिँदैन होइन, के छ चुनावमा
हामी उहाँलाई चुनावमा उहाँ नगइकन चुनाव उहाँ चुनावमा जानु हुँदैन, निर्वाचनमा भाग लिनु हुँदैन भन्ने मलाई लाग्दैन। हामीसँग दुई चारवटा स्टेप्स अझै लिनु छ।
भाग लिँदा र नलिँदाको परिणाम कस्तो होला भनेर
मलाई लाग्छ उहाँले कारागारबाट मलाई राजनीतिक प्रतिशोध भयो भन्ने शब्द बोलेर आह्वान गरेकै अवस्थामा 40 लाखदेखि 45 लाख जनताले आएर उहाँको पार्टी कार्यालयमा गएर हस्ताक्षर गरेको हामीले अवस्था देखाएका छौँ। यसबाट चाहिँ त्योभन्दा बढी होला,
त्यो भोटमा परिणत हुन्छ?
हस्, thank you.
त्योभन्दा बढी होला।
सिम्प्याथीको भोट आउँछ त्यसो भए।
हस्, thank you.
Sympathy होइन, त्यो होपको भोट हो, त्यो सिम्प्याथीको भोट होइन। उहाँकै महाअभियान अन्तर्गत सबै वैकल्पिक शक्तिहरूलाई जोडेर अगाडि निर्वाचनमा जान सकियो भने एउटा चुनाव मात्रै होइन कि चुनावमा गएर सरकार पनि बनाउन सकौँ र यत्रो देशमा यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, यत्रो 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 जुन यस्तो अवस्था हामीले विद्रोहको अवस्था देख्यौँ, यसपछि जनताले चुनावमा गएर सरकार बनाउने मात्रै कुरा होइन कि अब यसले देशले एउटा एउटा गति पनि लिनुपर्छ, डेभलपमेन्टको फेजमा पनि हामी हिँड्नुपर्छ भन्ने कुरा जनताहरूको पनि ठुलो आकाङ्क्षा छ। त्यही भएर वैकल्पिक शक्तिहरू मिल्दिउन् भन्ने पार्टीलाई भन्दा बढी जनतालाई छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि अब अहिले भइरहेको एकतालाई चाहिँ हामीले सहर्ष स्वीकारेका छौँ र अरू वैकल्पिक शक्तिहरूलाई पनि एकताको बाटोमा आउन हामी एकदम उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ।
जस्तो केही दिन अगाडि सुनिल शर्मा जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँले रवि लामिछानेलाई भेट्दै गर्दाखेरि अब कारागारभित्र न्यायाधीश अथवा भनौँ सर्वोच्च अदालतभित्र कारागारभित्र उहाँले बोल्नुभयो, न्यायालयभित्र न्यायाधीशहरू जल्ने दिन आउँदैछन् भनेर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, यसको चौतर्फी विरोध छ।
हजुर,
तपाईँ न्यायालयसँग जोडिएको व्यक्ति के भन्नुहुन्छ?
उहाँले त्यो कुरा नभनेको भए हुन्थ्यो होला भनेर अब म आफू पनि अदालततिर जोडिएको व्यक्ति भएको हुनाले त्यसरी भन्छु। त्यही कुरालाई अलिकति लाक्षणिक रूपमा भनेको भए अलि बेटर हुन्थ्यो होला। उहाँले अब आफ्नो अब कुन परिस्थितिमा के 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 सोचेर उहाँले,
अनि स्पष्ट भन्नुहोस् न, तपाईँ राष्ट्रसभाभन्दा बाहिर एउटा होइन अधिवक्ताको हिसाबले तपाईँले त्यो कुरा भन्नुहोस् त, यो ठिक हो
हजुर होइन, त्यसरी हामीले कोर्टलाई अब भनौँ न, अब आन्दोलनको रूपमा कुनै दिन कसैले केही कुरा बोल्दैछ भने त्यसलाई त्यति ठुलो इस्यु पनि गराउनु हुँदैन होला। तर उहाँले भन्न नजानेको तर भन्न चाहेको कुरा चाहिँ न्यायपालिकामा चाहिनेभन्दा बढी राजनीतिक व्यक्तित्वहरूको नियुक्ति हुन थाल्यो, संविधानको न्युट्रल इन्टरप्रिटेसन हुन छोड्यो, अब चाहिँ अब राजनीतिक इन्टरप्रिटेसन हुन थाल्यो। अब संविधानको संरक्षक मानिएका राष्ट्रपति पनि पोलिटिकल व्यक्ति हुन थाले, संविधानलाई व्याख्या गर्नुपर्ने निकायको रूपमा रहेको सर्वोच्च अदालतमा पनि पोलिटिकल व्यक्तिहरूको नियुक्ति हुन थाल्यो, राजनीतिक व्यक्तिहरूको। अब संविधानको व्याख्या नै राजनीतिक हुन थाल्यो। कार्यपालिकालाई नियन्त्रण गर्नुपर्ने निकाय भनिएका संवैधानिक निकायहरू पनि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरूको भर्ती केन्द्र हुन थाल्यो। त्यो भएपछि हाम्रो के भयो भन्दाखेरि डिफङ्क्ट भइरहेछन् कि इन्स्टिट्युसन्सहरू, चाहे त्यो अदालत होला, चाहे त्यो संवैधानिक निकायहरू होलान्, चाहे त्यो राष्ट्रपति कार्यालय होला। त्यसले गर्दा नै आजसम्मको यत्रो विद्रोह भयो भन्ने कुरालाई उहाँले त्यसरी भनेको भए अलि बेटर हुन्थ्यो होला।
भनेको त्यति आपत्तिजनक होइन जसरी तपाईँले डिफाइन गर्दै हुनुहुन्छ कि फेरि तपाईँ आफै त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँले त यो शब्दको त निकै घोर आपत्ति जनाउनु पर्ने होइन र?
हो, यसलाई यसरी भन्छु म, यो चाहिँ उहाँलाई नै गएर सोद्धाखेरि अलि बेटर होला। उहाँको हकमा मैले डिफेन्ड अथवा आपत्ति कसरी गर्दैन,
कि रवि लामिछानेको विषयमा बोलेकोले तपाईँ अलिक खुलेर बोल्न सक्नु भएन?
होइन, उहाँले भन्न तरिका पुर्याउनु भएन, त्यसरी नभनेको भए हुन्थ्यो नै भनेर मैले भन्न चाहेँ। मैले त्यसरी चाहिँ नभनिदिएको भए हुन्थ्यो। यो एकदम राम्रो प्रश्न पनि हो। अब परिस्थिति कस्तो छ भन्दाखेरि विविध शक्तिहरू वैकल्पिक शक्तिको रूपमा अहिले उदाउनु भएको छ। बालेनजी हुनुहोला, कुलमानजी हुनुहोला, त्यसै गरेर पुरानो वैकल्पिक शक्तिको रूपमा चाहिँ हिजैदेखि बनिआएको यो विवेकशील भन्ने होला होइन। अब विविध राजनीतिक शक्तिहरू एकीकृत हुन पनि खोजिरहेको अवस्था छ। र कस्तो हुँदो रहेछ भन्दाखेरि राजनीतिमा अलिकति पद प्रतिष्ठा, पद भन्ने कुराले चाहिँ अलिकति कतै न कतै भूमिका चाहिँ खेल्दो रहेछ।
भनेपछि बार्गेनिङ नमिलेर बालेन्द्र शाह, हर्क साम्पाङहरू त्यसै गरी कुलमान घिसिङलाई आउन सक्नु भएन भनेर जनताले बुझ्दा भयो।
अहिले होइन, त्यसरी पनि नबुझिहालौँ। अहिले चुनाव मुखमा आइसकिहालेको अवस्था पनि छैन, केही समय बाँकी नै छ। अब उहाँहरू पनि भर्खर पार्टी खोल्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूको केन्द्रीय कमिटी बनाउनु पर्ला होइन, उहाँहरूको चाहिँ पोलिटिकल पार्टिजको चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ कमिटिजहरू गठन गर्नु पर्ला। त्यसपछि उहाँहरूले त्यसपछि आफ्नो के हो पार्टीको संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहिरहँदाखेरि उहाँहरूको माग दाबी के हुन्छ भन्ने कुरामा पनि अहिले केही सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेको छ, अब केही पद चाहियो भनेर। अब त्यो कस्तो भन्दाखेरि पार्टीले आफ्नो बृहत अभियानमा समाहित भएर म यो पार्टीको भिजनसँग आबद्ध भएर अगाडि जान्छु भन्नु कुरा एउटा हो, तर मलाई यो पद नभएसम्म आउँदिनँ भन्ने कुरा फेरि त्यो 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 चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इतिहासमा पनि के देखेका छौँ भन्दाखेरि चुनाव अगाडि पार्टीहरू मिल्दैन होइन, दुई तिहाईसम्म पनि लिएर आउने, तर भोलिका दिनमा गएर पार्टी फुटाउन भनेर चाहिँ अध्यादेशहरू लिएर आउने रातारात होइन, अनि त्यो खालको अवस्था पनि देखिएको हुँदाखेरि पार्टी एकता गर्न हतारिहाल्नु पनि हुँदैन, किन भन्दाखेरि भोलिको विकृति फेरि त्यहीँबाट सुरु।
नमस्कार।
आज राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच एकीकरण कार्यक्रम रहेको छ। यसको यो मुख्य योजना चाहिँ के हो, खास कसरी चाहिँ एकीकरण हुन पुग्यो?
होइन, यस्तो हो, अब साझा विवेकशील पनि एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ तिनवटा दलसँग प्रतिस्पर्धा गर्ने भनेर स्थापित भएको राजनीतिक दल थियो होइन। अनि अब बिस्तारै उहाँहरूको सङ्गठन अब उज्जवल सरको नेतृत्व हुँदै गर्दाखेरि र उज्जवल सर पछिको नेतृत्वमा चाहिँ अलिकति सङ्गठनलाई मजबुत हुने क्रियाकलापहरू नभएको हो कि, एक्टिभली नगएको हो कि, या पुरानो दलले चाहिँ नयाँ वैकल्पिक शक्तिलाई उदय हुनको लागि चाहिँ आउन नदिनको लागि चाहिँ उहाँहरूले धेरै रणनीतिक खेलहरू खेलेर चाहिँ लगभग विस्थापित गराउन खोजिएको अवस्था थियो होइन। त्यो चाहिँ म आफैले पनि महसुस गरिराखेको हुन्थेँ कि साझा विवेकशील पनि लाइक रासपा जसरी एउटा वैकल्पिक शक्ति भनेर पहिला सुरु आएको पार्टी थियो, तर पुराना दलले नै यो पार्टीलाई चाहिँ विस्थापित गर्न खोजेको हो भन्ने फिल हुन्थ्यो। र आज चाहिँ अब रासपासँग उहाँहरूको सहकार्य हुँदैछ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर होइन रासपालाई साथ दिन्छौँ हामी, रासपा सँगसँगै हाम्रो मुद्दा एउटै हो, एजेन्डा एउटै हो भनेर चाहिँ आउनुभएको छ।
रासोपामा आउने र जाने क्रम एकदम चलिरहेको छ यति बेला होइन। केही रासोपाका नेताहरू पनि छुट्नुभयो र अहिले कोही आउँदै हुनुहुन्छ। अब रासोपाले कस्तो ल्याउ लाग्यो दिदी? अब यो मिसन 84 भन्नुहुन्थ्यो, अब मिसन फागुन 21 भइसकेको छ।
यो त
अब कतिको आशा गर्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ?
एकदमै एकदमै आशा छ। किन भन्दाखेरि हामीलाई आशा भनेको आम नागरिकसँग हो। म त जहिले पनि बोल्दाखेरि भन्थेँ जनता जनार्दन, जबसम्म नागरिक सचेत भएर अगाडि भनौँ न परिवर्तन त हरेक पटक नागरिकले ल्याउनु भएको थियो नि त होइन र, त्यही भएर नागरिकले ल्याउनु भएको परिवर्तन हो। अब पनि नागरिकलाई चाहिँ एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुपर्छ भनेर अब नागरिकहरू सचेत भएर आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदमै एउटा बहुमतकै सरकार बन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अब कुलमान घिसिङलाई प्रधानमन्त्री मानेर सभापतिमा रवि लामिछानेलाई राख्ने भन्ने कुरा नि आइरहेछ यो बाहिरतिर। खास यो के हो, हजुरले के बुझ्नु भएको छ?
अब यस्तो हो, वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा हो होइन। किन भन्दा जनताको मुद्दा एउटै भएको, जनताको एजेन्डा एउटै भएको पार्टीहरू चाहिँ मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, आगामी चुनावमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब आम नागरिकहरूको चाहना पनि त्यही नै छ क्या, वैकल्पिक शक्तिहरू छुट्टा छुट्टै प्रतिस्पर्धामा नआउन्, त्यो भयो भने मत बाँडिन्छ, हामीले कसरी चाहिँ मत दिने भन्ने खालको एउटा आम नागरिकहरूमा परेको कारणले गर्दाखेरि चाहिँ वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने हो। अब मिलेसम्म कोसिस गर्ने हो हामीले होइन, अब मिल्नुपर्छ, वैकल्पिक शक्ति एक भएर लाग्नुपर्छ भनेर हामीले सहकार्य गर्ने हो। अब गर्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ धेरै नै महत्त्वाकांक्षा बोकेर चाहिँ रासपामा आउनुहुन्छ भने त्यो त अब नागरिकहरूले पनि खासै त्यति धेरै पत्याइराख्नु भएको छैन र त्यसरी नआइदिए हुन्थ्यो भन्ने पनि आम नागरिकहरूको चाहना छ।
भनेपछि फागुन 21मा रासोपाले यो पुरै चुनावी माहौलै खाइदेला जस्तो छ नि यति बेला सोसल मिडियाहरू हेर्दा।
यो चाहिँ अब सोसल मिडियामा मात्रै सीमित नहोस् होइन, आम नागरिकहरूले अझै बुझ्नु भएको छैन भने बुझ्नु होला होइन, देश कुन अवस्थामा गइराखेको छ र यत्रो वर्ष नेतृत्व गर्नेहरूले हाम्रो अवस्थामा कतिको परिवर्तन लिएर आउनु भयो भन्ने कुरा पनि मूल्याङ्कन गर्नुहोला। र यसरी वैकल्पिक शक्तिहरू आउँदै गर्दाखेरि, युवाहरू राजनीतिमा आउँदै गर्दाखेरि पनि नागरिक सचेत हुनु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिकको हुनेछ। अब चाहिँ
अन्तिममा अब रासोपा छोडेर जानेहरूलाई चाहिँ सुझाव के छ हजुरको?
जस्तै अब चुनावभन्दा अगाडि रवि लामिछाने बाहिर निस्किनुपर्छ भन्ने छ कि धारणा तपाईँको?
होइन, चुनावभन्दा अगाडि रबि दाई बाहिर निस्किनुहुन्छ, निस्किनुपर्छ। आम नागरिकहरूको लागि भए पनि रबि दाई अब म त के भन्छु भन्दाखेरि त्यो जन्जिर तोडेरै भए पनि रबि दाई अब निस्किनुपर्छ। कसरी हुन्छ, साम दाम दण्ड भेद अपनाएर भए पनि रबि दाई अब बाहिर निस्किनुपर्छ।
यदि उहाँलाई भित्रै थुनियो भने रासोपाले के गर्छ भन्ने पनि एउटा आशंका छ कि आम जिज्ञासा छ नि, अब आन्दोलन उठ्छ कि चर्किन्छ कि अझै भन्ने पनि एउटा।
मलाई नागरिकहरूको पाटोबाट चाहिँ अब यो न्यायालयलाई हामीले अब विश्वास गरेर भनौँ न, न्यायालयप्रति हामीले विश्वास गरिराखेका छौँ, न्यायाधीशप्रति हामीले विश्वास गरिराखेका छौँ। कुनै पार्टीको कोटाबाट नियुक्ति भएको न्यायाधीशहरू पनि अब स्वतन्त्र हुन जरुरी छ, साँच्चै न्यायको लागि आवाज उठाउन जरुरी छ भनेर त नागरिकहरूले बोलि नै राख्नु भएको छ। अब अस्तिको पेशीमा पनि कुनै एउटा पार्टीबाट नियुक्ति भएको न्यायाधीशको चाहिँ इजलासमा परेको कारणले गर्दाखेरि रवि दाईकै कानुन व्यवसायीहरूले स्थगित गर्नुभयो। यस्ता खालका क्रियाकलापहरू गर्नु नपरोस् आगामी दिनमा, होइन?
जसरी
सही तरिकाले मुद्दाको सुनवाई होस्, निष्पक्ष रूपमा छानबिन होस् भन्ने नै हो।
योभन्दा अगाडि रवि लामिछानेले दोस्रो पटक दुई दुई पटक सबैभन्दा बढी मत ल्याएर चुनावमा जित्नुभयो। यसपालिको निर्वाचनमा यो जुन मुद्दा लागेको छ नि, मुद्दा लगाइएको छ, यसले गर्दाखेरि चुनावमा मतमा कतै गडबड होला भन्ने लागिरहेको छ कि अझ त्योभन्दा दोब्बर आउँछ भन्ने तपाईँमा?
छैन, त्यस्तो त केही लागेको छैन। किन भन्दाखेरि यदि रवि दाई गलत हुनुहुन्थ्यो भने मतमा अलिकति हेरफेर आउँथ्यो होला, होइन? तर सत्यमा अडेर रवि दाई निस्वार्थ रूपमा नागरिकको हितको लागि भनेर आजको दिनसम्म बिरामी नपरिकन, बिरामी परेको नाटक नगरिकन एक एक वर्ष, लगभग 1.5 वर्षै हुन लागिसक्यो जेलमा हुनुहुन्छ, तर पनि एक्टिभली नागरिकहरूमाझ उभिनु भएको छ ताकि नेतृत्व गर्ने मान्छे लुकेर हिँड्यो भने नागरिकमा त्यो जुन एउटा हौसला थियो त्यो खस्किन्छ क्या, होइन? तर रवि दाई भित्रै बसेर पनि, होइन, बाहिर निस्किँदाखेरि उहाँको चाम, उहाँको इनर्जी लेभल, होइन, त्यसले गर्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीको त लगभग लगभग मैले अघि नै भनिहालेँ, बहुमतको सरकार या एकल नेतृत्व त 100% हुन्छ जस्तो महसुस हुन्छ मलाई।
हस्, धन्यवाद।
स्वर्गीय उज्जवल थापा र रवि लामिछाने दुवैजनाको नामै लिएर हामीले दुवैजनाको यो चाहिँ जबरजस्त योगदान जुन छ वैकल्पिक राजनीतिमा, त्यसलाई हामीले एकदमै ससम्मानका साथ उल्लेख गरेर नै यो सहमति गरेको।
पार्टीको नाम र चुनाव चिन्हमा कुनै बार्गेनिङ भयो कि भएन लगायत अन्य सम्झौता केही छन्?
त्यो छैन।
पत्रभित्र केही छैन।
जस्तो कि आज तपाईँहरूले
यो दलको नयाँ दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ, यो नयाँ दलको चुनाव चिन्ह घन्टी नै हुन्छ र यसमा साथीहरूको चाहिँ एकीकरण हुन्छ। स्वर्गीय उज्जवल थापा र विवेकशील अभियान को चाहिँ जुन योगदान छ नि वैकल्पिक राजनीतिमा, त्यसलाई चाहिँ हामीले दस्तावेजीकरण गरेर नै मान्यता दिने भन्ने खालको सहमति भएको छ।
जनता मिडिया तल राख्नु।
तपाईँहरूले यो एकता गर्दै गर्दा तपाईँहरूका शुभेच्छुकहरूले चाहिँ अब एकता भएसँगै यो गुटगत राजनीति सुरु हुन्छ कि भनेर डर पनि आशंका व्यक्त गरिरहेका छन्।
छैन, त्यस्तो छैन। हामीले यति जिम्मेवारपूर्ण ढङ्गले, होइन, किनकि हामी 20 सिट छौँ अहिले, 21 सिट छौँ, होइन, देशै हाँक्ने भनिराखेका छौँ, अनि झ्याल ढोका बन्द गरेर मान्छे चाहिँ नलिँदाखेरि योग्य उम्मेदवारहरू 10 युवा भए पनि 12-15 वर्ष चाहिँ राजनीतिबाट खारिएका पात्रहरूलाई हाम्रो पार्टीको विधिबाट, होइन, उम्मेदवारहरू बन्ने गरेर नेतृत्व पोजिसनहरूमा जाने गरेर आउँछु भन्नेलाई रोक्ने कुरा रहेन, किन ठुलो पार्टी बिग टेन्ट भनेका छौँ हामीले। त्यसैले त्यसको लागि चाहिँ सबैलाई खुला छ। विवेकशील साझा पार्टी चाहिँ दलीय पहिचानसहित आयो, तर इन्डिभिजुअली व्यक्तिगत रुचि र व्यक्तिगत योग्यताका आधारमा त जो पनि आउन सक्ने ठाउँ हामीले राखेकै छौँ।
जस्तो कि यही स्टेजबाट राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएको थियो, आज यही स्टेजबाट एकता भएर अझ ठुलो बन्दैछ। यो अवस्थामा यो स्टेज र रवि लामिछानेलाई कसरी सम्झनुहुन्छ?
एकदम अब यो सुखद संयोग पनि होला। अब मङ्सिर 14 असार 7 79लाई जसरी नेपाली जनताले अहिले स्मरण गरिराख्नु भएको छ, त्यसरी नै मङ्सिर 14 पनि हाम्रो लोकतान्त्रिक यात्रामा चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
साथीहरू छ। त्यसैले गुड फेथमा यो देशमा साँच्चीकै सुसंस्कृत राजनीतिलाई थप सशक्त बनाउन उद्यत सबै दल, समूह र व्यक्तिहरूलाई हामीले आह्वान गरेका छौँ र कुरा मिल्नेहरूसँग कुरा मिल्दै जान्छ भन्ने आशा हो।
कुलमान घिसिङको पार्टीसँग पनि कुरा चाहिँ टुङ्गिनै लागिसकेको भन्ने खालका तर्कहरू पनि आइरहेका छन्, के हो?
हामी विभिन्न संवादमा छौँ, सहकार्यका विभिन्न विधिहरू छन्, होइन। आज हामी विवेकशील साझासँग एकीकरण नै गर्दैछौँ, होइन। कुलमानजीको दलसँग चुनावी सहकार्य हुने सम्भावना छँदैछ, होइन। त्यसैले यो विभिन्न विधिहरूमा हामी एकदम सकारात्मक ढङ्गले सौहार्दपूर्ण किसिमले नै कुराहरूलाई अगाडि बढाइरहेका छौँ।
मिडियाका साथीहरूलाई पनि अब त्यो अगाडिको त्यो झुम्म झुम्मिनेवाला चिजलाई चाहिँ यसो छोडेर इभेन्टतिर पनि फोकस गरिदिनलाई आग्रह गरेँ।
होइन, यो विवेकशील साझा पार्टी जुन चाहिँ स्वर्गीय उज्जवल थापाले सुरु गर्नुभएको विवेकशील अभियानको पछिल्लो स्वरूप हो, यो निरन्तरता दिइरहेको राजनीतिक निर्वाचन आयोगमा दर्ता भएको वैधानिक शक्ति हो।
फर्स्टमा भएका साथीहरू, मिडियाका साथीहरूले चाहिँ आफ्नो आफ्नो स्थान ग्रहण गरिदिनु होला। हामी लगभग कार्यक्रमको औपचारिक सुरुवाततर्फ छौँ। सबैजना साथीहरूलाई आफ्नो स्थान ग्रहण गरिदिनु होला।
त्यसैले त्यो सम्पूर्ण लेगेसीलाई नै हामीले ग्रहण गर्दै गर्दाखेरि त्यसलाई न्याय गर्ने ढङ्गले नै अगाडि जाने भन्ने छ।
लगभग 5-7 मिनटमा अब हामी प्रोग्राम आधिकारिक रूपमा सुरु गर्दैछौँ।
अन the other hand Rasopa पनि होइन आफ्नै पहिचानसहित उदाएको शक्ति भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसियल टेक्निकल टिमबाट अनिलजी कहाँ हुनुहुन्छ?
त्यसैले एकअर्कालाई हामीले मित्र शक्तिकै रूपमा हेरिरहेकै थियौँ।
मैले एकचोटि अनिलजीलाई पनि अगाडि आउन आग्रह गरेँ है।
त्यसैले अब एक ठाउँमै आउँ, दुई शक्ति मिल्दाखेरि एउटा सकारात्मक सन्देश पनि दिन सकिन्छ र यो लोकतन्त्रमा निर्णायक हैसियत पनि बनाउनु पर्ने हुन्छ, संसदीय हैसियतहरू पनि स्थापित गर्नुपर्ने हुन्छ। त्यसको लागि यो खालको विधिबाट अगाडि जाँदा दुवै दल को हितमा त छ नै, तर मूलत समृद्ध लोकतान्त्रिक दल बन्नु भनेको राष्ट्रकै हितमा पनि यो हुन्छ भन्ने हाम्रो विश्वासले नै काम गरेको।
विवेकशील साझा पार्टीका प्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी व्यवस्थित गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
त्यो अहिले सहमतिमा त्यो आउँछ, यहाँहरूले थाहा पाइहाल्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ र यसले चाहिँ राष्ट्रिय म्यासेज होइन कि एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले चाहिँ एउटा म्यासेजको रूपमा पनि स्थापित हुन्छ।
जस्तो कि पछिल्लो समय जनताले चाहेको चाहिँ रासोपा चाहिँ रवि लामिछानेको पार्टी रासोपा जो चाहिँ पछिल्लो समय चर्चामा छ, जनताले आशा गरेका छन्, यसलाई चाहिँ पछिल्लो समय आशा बोकेका हर्क साम्पाङ, बालेन्द्र शाह, त्यसै गरी कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग एकता गरोस् भन्ने जनताले चाहिराखेका थिए। तर तपाईँहरूले अहिले पछिल्लो समय 2082को विकल्पलाई नहेरेर 2070 ताकाको विकल्पलाई हेर्नुभयो, यो चाहिँ किन हो सर? अहिले नयाँहरूसँग चाहिँ एकताको सम्भावना नभएको रासोपाको?
यस्तो छ, तपाईँले यो प्रश्न सोध्दै गर्दा यो देश कस्तो अवस्थामा छ भन्ने, यो देश खण्डहर छ, अहिले देश रोइरहेको छ, यो माटो रोइरहेको छ। यो जेएनजी पुस्ताको यो पछिल्लो आन्दोलनपछि चाहिँ यो राज्यमा जसरी तपतप निकायहरू थियो त्यसले चाहिँ एउटा क्रमभङ्ग भएको छ। भनेपछि यसको कारण चाहिँ के हुन्छ भनेदेखि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा उठाएको थियो, जनताका आधारभूत मुद्दाहरू उठाएको थियो, त्यसले चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा तरङ्ग, राष्ट्रिय राजनीतिमा तरङ्ग बनाएको छ। त्यसले चाहिँ ठिक छ, यो देश बनोस्, जसले गरे पनि हुन्छ, जसले पनि हुन्छ, यो देश बन्नु पर्यो भन्ने कुरा हो। भनेपछि तपाईँसँग यहाँ हामीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पनि दैनिक रूपमा 5000 भन्दा माथि युवाहरू चाहिँ देश छोडेर बाहिरनु पर्ने अवस्था छ।
हजुर।
नागरिकहरू, कृषकहरू अझ मल बिउ नपाएर चाहिँ अनाहकमा चाहिँ पीडामा बस्नु परेको छ। तर देशमा चाहिँ भ्रष्टाचार सुशासनको मुद्दाहरूमा हेर्नुहोस् त, भ्रष्टाचार हेर्नुहोस्, कुशासन हेर्नुहोस्, भनेपछि यो अभिगत हुनुको एउटै मात्र कारण भनेदेखि 30-38 वर्ष जसरी चाहिँ राज्य सत्तामा जसरी साथीहरू बसे, जुन मन्त्री प्रधानमन्त्री रूपमा चाहिँ काङ्ग्रेस एमाले लगायतका दर्जनौँ दलहरू बसे, तर यो देशले साँच्चीकै जुन नागरिकको अवस्था परिवर्तन हुन सकेन। त्यसकै कारणस्वरूप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात अन्य वैकल्पिक धारहरू चाहिँ एकै ठाउँमा उभिएर यो देश निर्माणको महाअभियानमा लाग्नुपर्छ भनेर पार्टी सभापति रवि लामिछाने, डिपी अर्याल, सोनी मगले लगायतका दर्जनौँ नेताहरूको पहलमा चाहिँ आज विवेकशील लगायतका केही साथीहरू अन्य पार्टीहरू पनि समाहित हुँदै हुनुहुन्छ।
जस्तो कि मैले सोधेको प्रश्न नि, पछिल्लो समय जनताले चाहेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो जनताको आशा बनेको छ, भरोसा बनेको छ, वैकल्पिक राजनीतिको एउटा धार यसले बोकेको छ। तर तपाईँहरू चाहिँ 2082मा अहिलेको अवस्थामा भएका जनताका आशा बोकेका व्यक्तिहरूसँग एकताको प्रयास गर्नु भएन। तर आजभन्दा करिब 12 वर्ष 14 वर्ष पहिला जनतालाई एउटा आशा देखाउनको निम्ति प्रयास गरेको, त्यसमा पनि असफल भएको विवेकशील साझासँग चाहिँ एकता गर्दै गर्दा अब कुलमानको के हुन्छ, बालेनसँग के हुन्छ, हर्कसँग के हुन्छ भन्ने एउटा जनचासो क्या यो।
ओके, यसो तपाईँले विवेकशील असफल हुनुमा अथवा तपाईँको चाहिँ कुलमानजीलाई असफल गराउन खोज्नुमा यसको तात्विक एउटै मात्र कारण के हुन्छ भने सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन नसक्नु हो। र तपाईँले अघि तपाईँकै प्रश्न असाध्यै राम्रो स्वाभाविक छ, रवि लामिछानेको प्रति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो आकर्षण छ, यो भनेपछि यो कारण के हुन्छ भनेदेखि चाहिँ रवि लामिछाने मार्फतबाट नै, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतबाट नै यो देशमा सुशासन आउन सक्छ, भ्रष्टाचार रोकिन सक्छ भनेर जनताको नागरिकको अपेक्षा भएकै कारणले गर्दा हिजो विवेकशीलले उठाएका तप तप मुद्दाहरू असाध्यै दर्जनौँ मुद्दाहरू थिए, तर त्यो स्थापित गर्नको निमित्त त्यहाँबाट हामीलाई केही सुझावहरू पनि प्राप्त भएको हो। तर त्यसको उदय तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पूर्व पनि विवेकशीलले उठाएका मुद्दाहरू थियो। जसरी महानगरमा बालेन शाह थिए, त्यसै गरी कुलमान, गोपी हमाल, हर्क सम्पाङ लगायतका थिए र त्यसको कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक धार, वैकल्पिक अन्य शक्तिलाई पनि सँगै लिएर यो यात्रामा अब राजनैतिक यात्राको निमित्त हामी अगाडि लाग्छौँ। र यो देशमा 84को निर्वाचन भने जस्तै तपाईँले भने आगामी यो फागुन 21को निर्वाचनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सदस्य लिएर यो राष्ट्रिय सभागृह, यो प्रतिनिधि सभामा बहुमत सदस्य लिएर यो देशको आमूल परिवर्तनको निमित्त, यो नागरिकको अवस्था परिवर्तनको निमित्त 37 साल भएर टाउकोमा कफन बाँधेर यो निर्वाचित गराउनको निमित्त हामी अगाडि बढ्छौँ।
हामी अगाडि बढ्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्तिको रूपमा अब उदय हुन सक्छ।
जस्तो कि तपाईँले एकता गरेर पार्टीको शक्ति सञ्चय गर्दै हुनुहुन्छ, बलियो हुने प्रयास गर्दै हुनुहुन्छ, तर यो अवस्थामा पार्टी सभापति आज तपाईँहरूसँग हुनुहुन्न, तपाईँहरूको अघि साक्षीको रूपमा भनौँ अथवा त्यो अवस्थामा तपाईँहरूसँग हुनुहुन्न, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी सम्झिनुहुन्छ अहिलेको अवस्थामा?
तपाईँले त्यो भन्दै गर्दा हामी यो प्राङ्गणमा बसेर पार्टी एकता गर्दैछौँ, तर पार्टी सभापति जो कारागारमा हुनुहुन्छ, हेर्नुहोस् है, हिरासतमा हुनुहुन्छ। यो पीडा बोकेर हामी यो पार्टी एकीकरण त गरिराखेका छौँ। कारण चाहिँ पार्टी सभापतिको विकल्प अरू कोही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सभापति भनेको अब 10 वर्ष, कम्तीमा 10 वर्षको लागि रबि लामिछाने नै हो। त्यस कारणले गर्दा अब उहाँ सभापतिज्यू चाहिँ अहिले कारागारमा हुनुहुन्छ। अब हामीले जहाँसम्म अपेक्षा गरेका छौँ, वर्तमान सरकारको प्रमुख सुशीला कार्कीले तत्कालीन अवस्थामा पनि रबि लामिछानेमाथि प्रतिशोध भयो भनेर कुलमानजीले पनि भन्नुभएको छ, तपाईँको सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ। तर अब केही दिनमै मलाई जहाँसम्म लाग्छ आगामी पेशीमा नै सभापति रबि लामिछाने चाहिँ कारागार बाहिर आएर आम नागरिकको बिचमा चुनावी मैदानमा होमिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ, आशा राखेका छौँ, भरोसा राखेका छौँ। यदि यो सरकारले रिहाई गरेन भने त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा होमिनको निमित्त तयार छ।
भनेपछि चेतावनी दिनुहुन्छ सरकारलाई अब?
हामी सरकारलाई चेतावनी भन्दा एकदमै आग्रह गर्दछौँ, किन भन्दाखेरि उहाँले भनिराख्नु भएको छ, उहाँमाथि पटक पटक प्रतिशोध भयो, जिल्ला घुमाइयो भनेर भनिराख्नु भएको छ। अहिलेको तत्कालीन अवस्थामा पनि कुलमानजीले पनि भनिराख्नु भएको छ। भनेपछि उहाँमाथि 40 लाख जनताले त हस्ताक्षर पनि बुझाउनु भएको छ। अहिले पनि तपाईँसँग भन्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि 100को हाराहारीमा आज मात्र पनि हस्ताक्षर मैले लिएर मेरो पकेटमा लिएर आइराखेको छु।
हजुर,
भनेपछि हामी मैदानमा होमिँदा पनि, चियागफ गर्दा पनि, मैदानमा होमिँदा पनि हस्ताक्षर गर्नको निमित्त नागरिकहरू तयार छन्। भनेपछि यो चेतावनी भन्दा पनि एकदमै आग्रहपूर्वक यो सरकारलाई फेरि हामी आग्रह गर्दछौँ र हामीलाई हाम्रो अपेक्षा पनि छ, न्यायालयप्रति विश्वास छ, जनताप्रति विश्वास छ र आगामी पेशीमा चाहिँ रबि लामिछाने बाहिर आएर जनताको बिचमा चुनावी कार्यक्रममा सहभागी भएर यो देशलाई पहिलो पार्टी बनाउनको निमित्त आगामी कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास छ।
हस् प्रवीण सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद, हस्, thank you.